नमस्ते, मेरो युट्युब च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीहरूलाई आज बुधबार सबैजनालाई शुभ दिन है आज। अनि आज चाहिँ मेरो भिडियो खासै योभन्दा पहिलाको भिडियोलाई अलिकति जोडेर बनाएको छु। विशेष गरेर नम्बर चाहिँ अब तपाईँहरूले विशेष गरेर नम्बरै भन्नुहुन्छ, कतिजनाले चाहिँ नम्बर भिडियो बिचमा राख्दा भेटाएन पनि भन्नुभएको छ। त्यही भएर अहिले चाहिँ सुरुमा नै म नम्बर सेयर गरिदिइहाल्छु। त्यस पछाडि तपाईँहरूले इच्छा लाग्यो भने यो पछाडिको भिडियोहरू पुरा हेर्नु होला। यो चाहिँ म यहाँभन्दा बाहिरतिर गएको समयमा चाहिँ तपाईँहरूलाई प्रायः चाहिँ म बाहिर प्रोग्राममा गएको हुन्छु, त्यो बेलामा चाहिँ म्यासेजहरू नगर्नु होला भनेको बेलामा चाहिँ कतिले गर्नुहुन्छ नि त। त्यो चाहिँ मैले आज चाहिँ छोटो कस्तो हुन्छ त बाहिर प्रोग्रामहरू कस्तो छ भन्ने बारेमा चाहिँ खासै यो पूजाआजामा जाने बेलामा भिडियोहरू बनाउनु त मिल्दैन भन्नाले पूजाआजा गरेको समयमा चाहिँ त्यो बाहेक अब यो भिडियोमा तपाईँहरूलाई अलिकति देखाउनु पर्यो, यस्तो यस्तो हुन्छ भनेर चाहिँ यो छोटो भिडियो राखिदिएको छु। समय मिल्छ भने भिडियोलाई पुरा हेर्नु होला है, अनि कमेन्ट गर्नु होला। अनि अब सबैजना त वाट्सएपमा जोडिनु भएको छैन, तपाईँहरू भिडियो हेरेर तपाईँलाई मनमा लागेको जिज्ञासा के कुरा सोधौँ सोधौँ लागेको छ भने चाहिँ यो भिडियोमा चाहिँ तपाईँहरूले मलाई कमेन्ट गरेर अब सोध्नु होला। केही कुरा सोध्न छ भने आफ्नो बारेमा पर्सनल केही कुराहरू पनि छ भने तपाईँले नाम नभने नै हुन्छ, के सोध्नु छ भने भन्नु होला। म नेक्स्ट सन्डेको भिडियोमा चाहिँ तपाईँहरूको यो कमेन्ट हेरेर त्यसमा के सोध्नु भएको कुराहरूलाई चाहिँ म भिडियो रेगुलर गर्नेछु। भिडियो चाहिँ तपाईँहरूले पुरा हेरिदिनु होला है, भर्सक मिल्छ भने समय मिलेसम्म हेर्नु होला। आजको अब नम्बरहरू चाहिँ प्रायः तिन तिनवटा चाहिँ आइरहेछ है, हेर्नुभएको होला तपाईँले। फर्स्टमा, सेकेन्डमा, फर्स्ट सेकेन्डमा तिन तिनवटा मात्रै मिलिरहेछ। त्यही भएर अब भर्सक तपाईँहरू आफैले मिलाउने कोसिस गर्नु होला है, सधैँ मिल्छ भन्ने हुँदैन, धेरै धेरैको नकाट्नु होला, थोरै थोरै। आजको पहिलो नम्बर चाहिँ एउटा डबल नम्बर छ है, 57765776। दोस्रो नम्बर चाहिँ 4360 है, 4360 4360। र तेस्रो नम्बर चाहिँ 2058, 2058 2058। यो मिलाउनु होला तपाईँहरू आफ्नो तरिकाले, भर्सक चाहिँ धेरै नकाट्नु होला। अनि यो पछाडिको चाहिँ म बाहिर प्रोग्राममा गएको भिडियो राखेको छु। समय मिल्छ भने सबै भिडियो हेर्नु होला। अनि मनमा लागेको कुराहरू चाहिँ कमेन्ट गरिदिनुहोस्। म नेक्स्ट सन्डेको भिडियोमा चाहिँ तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। अनि नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई, यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक कमेन्ट गरिदिनु होला। अब भिडियो चाहिँ बाहिर पूजामा गएको भिडियो सुरु हुन्छ।
हेलो हेलो, नमस्ते सबै साथीहरूलाई, शुभ बिहानी। आज चाहिँ म बाहिर प्रोग्राममा जाँदैछु चेरसमा। सधैँ चाहिँ म तपाईँहरूलाई यो भिडियोहरू प्रायः हालेको हुँदैन बाहिर प्रोग्राममा जाँदाखेरि। अनि आज चाहिँ बाहिर प्रोग्राममा जाँदै गरेको भिडियो तपाईँहरूलाई देखाउन मन लाग्यो। अहिले चाहिँ भर्खरै रुमबाट निस्केको। अहिले हाम्रो 10 बजेदेखि प्रोग्राम सुरु हुन्छ। कस्तो हुन्छ त यहाँको प्रोग्रामहरू, त्यो सम्बन्धी तपाईँलाई सम्पूर्ण जानकारी देखाउनेछु। भिडियोलाई पुरा हेरिदिनु होला है। अहिले चाहिँ पेटालिङ जयामा पुगेको छौँ। जान चाहिँ जाँदैछौँ, अब कति समय लाग्छ त्यो चाहिँ ठ्याक्कै याद भएन। तर अब जता गए पनि यो विकसित ठाउँमा चाहिँ एउटै ठाउँ देखिने क्या, अहिले गएकै ठाउँ जस्तै देखिने। अब रुमबाट हिँडेको 20 मिनट जति भयो। जस भिडियो कन्टिन्यू हुँदैछ, हेर्दै गर्नु होला। आजको पूजा हुने ठाउँमा, प्रोग्राम हुने ठाउँमा आइपुगेको छ। अहिले चाहिँ हाम्रो यो चाहिँ पूजाको लागि एकदमै सामानहरू रेडी भइसकेको। अहिले चाहिँ हाम्रो रिम्बुचेला गुरु पाल्नु हुँदैछ, त्यसको लागि रेडी हुँदैछ।
स्वागतको लागि रेडी भएर बस्नु भएको छ यहाँ तल चाहिँ। अब अहिले हाम्रो पूजा हुने चाहिँ यहाँनिर हो। यो चाहिँ चेरास भन्ने ठाउँ, चेरासमा अब चाहिँ हाम्रो पूजा सुरु हुन लागेछ। लामालाहरू चाहिँ नेपालबाट आउनुभएको छ, कोही कोही इन्डियाबाट आउनुभएको छ। यो चाहिँ यहाँको बाहिरको एरिया हो। ठाउँ चाहिँ एकदम राम्रो। यो पारिको गाउँ डाँडाहरू हेऱ्यो भने ठ्याक्कै हाम्रै गाउँघर जस्तो जस्तै देखिने क्या यो, अब इलामतिर जस्तै ठाउँहरू हेर्दा। अनि यही अहिले चाहिँ यहाँनिर हाम्रो यो पूजा हुने ठाउँ चाहिँ, अब यहाँ रिम्पोछे पाल्नु हुँदैछ। त्यसको लागि एकदमै सबैजना रेडी भएर बस्नु भएको छ।
यसको चाहिँ अब यो अर्थहरू बताइरहनु पर्ने त धेरै छ, तर सर्टकटमा यो चाहिँ अहिले यहाँनिर होम लगाउने भनेर बुझ्दा पनि मिल्छ। यहाँ रेडी छ। अब एकछिनमा पूजा सुरु भएपछि यो चाहिँ एकजना एकजना व्यक्तिले लगाउने हो। यसमा चाहिँ धेरै कुराहरू मिसाएको हुन्छ होइन। पिठोको हो यो विशेष चाहिँ। त्यस पछाडि यतापट्टि पनि छ। यो चाहिँ यहाँ हाम्रो रेडी हुँदैछ अहिलेलाई। मैले बोलेको अलिक कम सुन्दै हुनुहुन्छ होला। अहिले चाहिँ हामी खाना खाइसकेर, खाना खाएर अब 3 बजीदेखि सुरु हुँदैछ हाम्रो पूजा फेरि। यो ठाउँ चाहिँ यस्तो राम्रो छ यतातिर है, पानी पर्न लागेको छ। अब मौसमले पनि च्यालेन्ज गर्दैछ चिसो चिसो हुनलाई। अहिले त गर्मी छ, अब मौसम हेर्दा पानी पर्छ कि जस्तो देखिँदैछ। हाम्रो यो अहिलेको नयाँ पूजा हुने ठाउँ चाहिँ यहाँनिर।
བླ་ན་མེད་པའི་རྒྱུད་ཀྱི་ལྷ་ཚོགས་ཐམས་ཅད་དང་། ཁྱད་པར་དུ་དེ་བཞིན་གཤེགས་པའི་ལྷ་ཚོགས། དཔའ་བོ་ཁྲོ་བོའི་ལྷ་ཚོགས། འགྲོ་བ་འདུལ་བའི་ལྷ་ཚོགས། སྤྲུལ་པ་སྤྲོ་བའི་ལྷ་ཚོགས། ཨ་ཏི་སེང་གེའི་ལྷ་ཚོགས། ཚེ་ནི་ཚེ་ཡི་ལྷ་ཚོགས། ཚེ་བསོད་ཡོན་ཏན་གྱི་ལྷ་ཚོགས། ཡང་དག་དུས་ཀྱི་ལྷ་ཚོགས། གཙང་པ་སྐུ་ཡི་ལྷ་ཚོགས། པདྨ་གསུང་གི་ལྷ་ཚོགས། ཕུར་པ་ཕྲིན་ལས་ཀྱི་ལྷ་ཚོགས། མ་མོ་བོད་ལྡན་གྱི་ལྷ་ཚོགས། རིག་འཛིན་སློབ་དཔོན་གྱི་ལྷ་ཚོགས། ཙན་དན་མཆོད་རྟེན་གྱི་ལྷ་ཚོགས། སྨན་པ་དྲག་སྔགས་ལྷ་ཚོགས། འཁོར་དང་བཅས་པ་ཐམས་ཅད་དང་། བཅོམ་ལྡན་འདས་གསང་བ་འདུས་པ་སེམས་ཅན་སེལ།
རང་རྐྱང་ཡིན་པ། འོ་དེ་འདྲའི་གི་མཁན་པོ་ཞིག་རེད།
Who is that kind of person? Yeah, Khenpo La is the person who have the pure Kamtsang lineage, pure Kagyupa lineage.
འོ་དེ་ཨ་ནི་ཁོང་ལ་ཁྱེད་རྣམ་པ་ལས་བྱེད་ཡོངས་རྫོགས་ཀྱི་ཞབས་ཕྱི་ཞུ་ཐུབ་པ་ཡིན་པ་ཡིན་ན། ཨ་ནི་ཁྱེད་རྣམ་པ་དཔེ་མི་སྲིད་པའི་ཨ་ནི་བསོད་ནམས་ཆེན་པོ་ཨ་ནི་དེ་འདྲས་ཡོང་གི་ཡོད་རེད།
So all of us, what we need to know is, especially the center member, if you can serve Khenpo La, if you can help the Dharma, help Khenpo La to spread the Dharma, it is actually you guys are very, very fortunate to have him as a Dharma companion.
འོ་དེ་ཡིན་ཙང་ཨ་ནི་མཁན་པོ་ལགས་དང་ཨ་ནི་ཁྱེད་རྣམ་པ་ལས་བྱེད་རྣམ་པས་ཡོངས་རྫོགས་མཁན་པོ་ལགས་ཞབས་ཕྱི་ཞུས་པ་ཡིན་པ་ཡིན་ན། མ་འོངས་པ་ལ་དེ་ཆོས་ཚོགས་དེ་ཡར་རྒྱས་འགྲོ་ནས་དེ་ནི་སེམས་ཅན་མང་པོ་ཅིག་ལ་ཨ་ནི་ཕན་ཐོགས་ཀྱི་ཡོད་རེད།
So if you give support, yeah, to Khenpo La, all the center member and the people here to support Khenpo La properly, in future this center will develop more and more, and that will be
बेलुकाको भन्दा नि आज एक दिनको पूजा सिद्धिसकेर अब साँझ नै पर्यो, 6 पनि बज्यो ठ्याक्कै। अनि हाम्रो पूजा सिद्धियो। अब यहाँबाट चाहिँ ग्र्याब गरेर म चाहिँ रुम फर्किन लागेको। अनि भिडियो हेरिदिनु भयो सबैजनालाई thank you, धेरै धेरै धन्यवाद छ सबैजनालाई। यो चाहिँ च्यारस रहेछ है, ठाउँ चाहिँ यस्तो राम्रो छ। यति भन्दै आजको यो भिडियोबाट तपाईँहरूलाई बिदा मागेँ, बाई। भिडियो हेरिदिनु भयो सबैजनालाई thank you फेरि पनि। अनि लाइक कमेन्ट पनि गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। लास्टको एउटा नम्बर चाहिँ अघि भन्न भुलेछु मैले। यो चाहिँ 3123 छ है, 3123, यो पनि डबल नम्बर हो। 3123, यो नम्बर पनि तपाईँहरूले चाहिँ ट्राई गर्नु होला, आज नभए नि 2-3 दिनसम्म ट्राई गर्नु होला। अनि अब नेक्स्ट चाहिँ म शनिबार चाहिँ टिकटकमै आउँछु, अनि आइतबार फेरि युट्युबमा जोडिन्छु। यति भन्दै सबैजनालाई आजको भिडियोबाट बिदा मागेँ। नयाँ भएको साथीहरूले चाहिँ सब्सक्राइब गर्नु चाहिँ नछोड्नु होला है। Okay, bye.